राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा मात्रै पार्टी हो यो व्यवस्थाभित्र जसले राज संस्था चाहिन्छ भनेर हिँडिरहेको छ। र बितेको 17 वर्षमा मैले धेरै ठाउँमा गणतन्त्र ठिक छ भन्नेहरूलाई पनि भनेको छु र गणतन्त्र ल्याएर गलत गर्यौं भन्नेहरूलाई पनि भनेको छु। बितेको 17 वर्षमा हामीलाई थाहा भयो हामीले गणतन्त्र ल्याएर गल्ती गर्यौं भनेर। राजा राख्नुपर्ने रहेछ भन्ने कुरा महसुस गर्न 17 वर्ष बिताउनु पर्यो। यो 17 वर्ष भनेको एउटा पिँढी खेर गए बराबर हो। 62-63 सालमा जन्मेको बच्चा अहिले 19 वर्षको भइसक्यो, 20 वर्षकै भइसक्यो। त एउटा पिँढी, एउटा पुस्ता हामीले खेर फाल्यौं। के कुरामा खेर फाल्यौं भन्दाखेरि यो देशमा राजा चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चिन्तन गर्नमा खेर फाल्यौं। अझ पनि हामी चाहिँ कस्तो धुकचुक धुकचुक जस्तो भइरहेका छौँ। गणतन्त्रै ठिक छ कि राजै पो ठिक छ कि अझ पनि निर्णय गर्न नसक्ने अवस्थामा छौँ हामी। त यो अहिलेको समय भनेको यो धुकचुक धुकचुक गरेर बस्ने, दुविधाग्रस्त भएर बस्ने समय होइन। हिजोको दिनमा जतिखेर चुनाव मुखमा आएको थिएन, राजा ठिक छ भन्ने हामीलाई लागिरहेको थियो भने आज चुनावको मुखमा पनि राजा ठिक छ भन्ने कुरा हामीलाई लाग्नुपर्छ।